सेती अञ्चल अस्पतालमा विद्युत सेवा अवरुद्ध भएपछि सेवा प्रवाहमा समस्या भएको हो। ट्रान्सफर्मरमा पटक पटक समस्या आउन थालेपछि शुक्रबारबाट विद्युत सेवा पूर्ण रूपमा अवरुद्ध भएको छ। प्रदेश नम्बर 7 का जनताको जनस्वास्थ्यसँग जोडिएको सेती अञ्चल अस्पतालमा विद्युत अवरुद्ध भएको 2 दिन पुग्दा समेत मर्मतका लागि भने कसैको पनि ध्यान गएको छैन।
खेमराज गिरी बिहान जस्तै बत्ती नभएर हामीले बेड चार्ज यताउति गर्दाखेरि पनि त्यो बत्ती छैन तपाईँ जानुहोस् भने होइन, त्यो भयो। अब यतिको बिरामी छ, वार्डहरू छ, आइसियु लगायत यत्रो अब हस्पिटल हो होइन, अञ्चल स्तरीय।
विद्युत सेवा अवरुद्ध हुँदा गर्मीले अस्पतालमा भित्र बस्न नसकिने अवस्था रहेको कतिपय बिरामी र तिनका कुरुवाहरू बताउँछन्। अन्य समयमा पनि अस्पतालमा बत्ती आउने जाने भइरहेको अवस्थामा अहिले त पूर्ण रूपमा विद्युत नै बन्द भएपछि बिरामीहरूलाई समस्या भएको हो। बेला बेला जेनेरेटर चलाइए पनि त्यसले सम्पूर्ण अस्पतालमा आवश्यक विद्युतको आपूर्ति गर्न सकेको छैन।
त्यहाँ हिजो मात्र फ्युज राति 11-12 बजीसम्म बनाउँदै थिएँ। त्यो फ्युज उडेको बेलामा कमसेकम मैले भनिहालेँ नि, फेरि त्यो लाइट कहिलेकाहीँ त्यो खराब पनि हुनसक्छ। त्यसको विकल्पमा त अरू स्रोतहरूलाई राम्रोसँग प्रयोग गर्नु नै हो नि, त्यो प्रयोग हुन सकेको छैन।
विद्युत सेवा अवरुद्ध हुँदा प्रयोगशालामा हुने परीक्षण, आइसियु, एक्सरे र शल्यक्रिया सेवा समेत प्रभावित भएका छन्। विद्युत नभएकै कारण कतिपय बिरामीहरूलाई बाहिर पठाउनु पर्ने अवस्था रहेको अस्पतालका इमर्जेन्सी वार्डका इन्चार्ज कृष्ण बोहराले बताउनुभयो।
24 घन्टा 25 घन्टा भइसक्यो होइन। हिजो चाहिँ दिउँसोदेखि अहिलेसम्म बत्ती आएको छैन। हुन त बजारमा बत्ती छ अरे, तर हाम्रो भित्रको ट्रान्समिटर समस्या भएर बत्ती नआएको हो भन्ने मलाई जानकारी आएको छ। अब हामीले विद्युतमा चाहिँ कल गऱ्यौँ, हाम्रो हाकिम साहबले पनि कल गर्नुभएको छ र उहाँतर्फबाट रेस्पोन्स के आयो त्यो मलाई थाहा छैन। तर हामी चाहिँ बिहानदेखि नै आज पनि त्यसै छ, रातभरि पनि जेनेरेटर चलाउँछौँ। जेनेरेटर चाहिँ अब तातेर बन्द गरेर फेरि चलाएको अवस्था हो। त्यसैले बिरामीले पनि हामीसँग चाहिँ रिसाइरहेका छन्, बिरामीले पनि एकदम सास्ती भइरहेको छ, सानसाना बच्चाहरू छन्, सबै बिरामीले चाहिँ एकदमै आपत भएर अब गुनासो हामीसँग गरिरहेका छन् कि त्यसले हामीले कसलाई गुनासो गर्ने भन्ने गाह्रो भएको छ।
अस्पताल विकास समितिका अध्यक्ष रिता बमले भने विद्युत अवरुद्ध भएको समस्याका विषयमा अनभिज्ञता प्रकट गर्नुभएको छ। आफू काठमाडौँ रहेको भन्दै अस्पतालको विद्युत समस्याका बारेमा त्यहाँका प्राविधिकलाई थाहा हुने उहाँको धारणा छ।
ए म आज काठमाडौँ यहाँ म त्यहाँ उसमा छु, काठमाडौँ आएँ है। अब विद्युत अवरुद्ध भन्ने त खोइ त्यो ट्रान्सफर्मर केही तलमाथि भयो कि मैले सूचना पाएको छैन। म आजको यहाँ फ्लाइटबाट काठमाडौँ पुगेको छु। त्यो चाहिँ त्यहाँको टेक्निसियनलाई सोध्नुपर्छ, मलाई इन्फर्म भएको छैन। म काठमाडौँ आएँ आज, मलाई त्यहाँ थाहा छैन।
प्रदेश नम्बर 7 को रेफरल अस्पतालको रूपमा रहेको सेती अञ्चल अस्पतालमा अत्यावश्यक मानिएको विद्युत सेवा सञ्चालनमा पनि ठूलो लापरवाही देखिएको छ। अस्पतालको विकास गर्छु भन्दै राजनीतिक नियुक्तिका साथ विकास समितिमा आउने पदाधिकारीले अस्पतालकै समस्याका बारेमा अनभिज्ञता प्रकट गर्नु सुहाउँदैन कि?